सामान्य अवस्थामा भारतबाट नेपालमा घुम्न, व्यापार व्यवसाय गर्न तथा उपचार गर्न थुप्रै मानिसहरू आउने गरेका छन्। नेपालीहरू दैनिक रूपमा भारत निर्बाध रूपमा गइरहेका भए पनि भारतबाट नेपाल आउने भने कोरोना संक्रमितपछि निकै शास्ति पाउने गरेका छन्। भारतको पलियाबाट नेपाल आउन सीमामा गौरीफन्टामा पुगेको भारतीय नागरिकले भारत सरकारले निर्बाध रूपमा सीमा नाका खोलेको भए पनि नेपाल सरकारले भने भारतीय नागरिकलाई फरक व्यवहार गर्ने गरिएको छ। कोरोना विरुद्ध खोप आइसक्दा समेत नाका बन्द हुँदा दुःख भएको भारतीय नागरिकको भनाइ छ।
ये किस चीज़ का बहाना बना के नेपाल प्रशासन भारत का जो बॉर्डर है ना, ये इंडियन का एंट्री उधर नहीं होने दे रहे हैं, क्या कारण आखिर है, किस बहाने से? क्योंकि अब कोरोना वैक्सीन भी पहुंच गई आपके नेपाल में, हमारे यहाँ भी आ गई है। अब तो इस बात का डर लगभग लोगों में ख़त्म हो ही चुका है और लोग कोरोना में जीना भी सीख चुके हैं कि कोरोना से बचाव क्या है। अब कोई इंस्ट्रक्शन की ज़रूरत तो नहीं है, लेकिन ये बात साफ है कि नेपाल प्रशासन जानबूझकर ऐसा कर रहा है।
गौरीफन्टा नाकाबाट दैनिक कम्तीमा 1000 नेपाली नागरिकहरू भारत जाने गरेको भए पनि नेपालले भने अझैसम्म पनि भारतीय नागरिकहरूलाई निर्बाध रूपमा नेपाल आउन दिएको छैन। कोरोना कहर शान्त अवस्थामा रहेका बेला भारत र नेपाल बीचका नाकाहरूमा कडाई गरिनुले दुई देशबीचको सम्बन्ध समेत चिसो आउन सक्ने भारतीय नागरिकहरूको गुनासो छ।
मैं चाहता हूं कि जैसा पहले सहज था उसी तरह से होना चाहिए। वैक्सीन को लेके हर सब कुछ मुहैया हो चुका है। आज हम लोगों को कोरोना के साथ जीना सीख लिया है और इंडियन लोग आते हैं यहाँ पे कुछ सामान, थोड़ा बहुत सामान खरीदने के लिए और गेटा हॉस्पिटल के लिए और घूम घाम के लिए, ये सब पहले जैसा होना चाहिए।
भारत र नेपाल बीचका सीमा बन्द हुँदा व्यापार व्यवसायमा समेत निकै समस्या भएको छ। कोरोनाको खोप आइसकेकाले अब नाकाहरू पनि निर्बाध रूपमा खोल्नुपर्ने कैलाली उद्योग वाणिज्य सङ्घले जनाएको छ।
देशव्यापी नै यो कोरोना अब भ्याक्सिन पनि आइसकेको छ र विभिन्न कम्पनीहरूले टुर प्याकेजहरूदेखि लिएर वैदेश सबै खुलिसकेको अवस्थामा अब यो किसिमको जुन यो ब्लक छ यो हटाउनुपर्छ। यसले गर्दा भएको व्यवसायलाई पनि अहिले पनि कठिन भइरहेको छ। खास गरेर पर्यटन व्यवसाय पुरै धरापमा छ, होटल व्यवसायहरू, रेस्टुरेन्ट व्यवसायहरू।
कोरोना महामारीका बीच बन्द गरिएका नेपाल भारत सीमा नाका खोल्ने औपचारिक निर्णय सरकारले अझै गरिसकेको छैन। भारत जान निर्बाध भए पनि नेपाल आउनेलाई कडाई गरिएको छ। यो विभेदले सीमा क्षेत्रमा समस्या देखिएको छ। धनगढी ब्युरोको रिपोर्ट।